देशमा जनता सबै चाहिँ के अरे लाटा सोझा निम्खा जनतालाई चाहिँ राजनीतिक पार्टीहरूले कब्जा गरिरहेछन् भन्नुपर्दाखेरि हेर्नुहोस् सिधै कुरो चाहिँ। त्यस कारणले यो राजनीतिक पार्टीको कब्जाबाट निकाल्नु जनताले बहुत गाह्रो छ हामीलाई। बुझ्ने मान्छेले एकचोटि मान्छे बुझेको छ उनीहरू जानी जानी नजाने हुन्।
प्रस्ताव छलफल उतर
यो अभियानले त यहाँ राजनीतिक पार्टीहरूले त यसलाई जसरी भए पनि डाउन गर्नु पाए यसलाई चाहिँ अगाडि बढ्न नदिने नै हो नि त।
गर्ने सम्भावना गर्ने सम्भावना भयो।
त्यो त तपाईँको हर्क साम्पाङले त विभिन्न अब हामीले देखिरहेको छौँ। हाम्रो पनि अहिले सडक गठन गरिने चाहिँ यहाँ विभिन्न अवरोध पुर्याउने, विभिन्न चाहिँ मान्छेलाई चाहिँ यसलाई चाहिँ बाधा पुर्याउने, यसले अगाडि बढ्न नदिने मान्छेहरू निश्चित रूपमा निस्किन्छन्।
प्रस्ताव नम्बर 2 चाहिँ पनि आजको कार्यक्रम
किन व्यवस्था राम्रो पनि मान्छे राम्रो भएन। संसारमा चलेको व्यवस्था मध्येमा यो पनि एउटा व्यवस्था त हो नि गणतन्त्र।
कार्यक्रमहरू चाहिँ आज सुरुवात भयो, आज यसका गठन भयो, आजका यहाँ सदस्य अध्यक्षहरू पनि यहाँ चुनिए, सम्पूर्ण कुरो चाहिँ यहाँ भइरहेछ। र यो भएको कुरोमा चाहिँ जस्तो गरिकन आज चाहिँ हामी हर्ष उल्लासको साथ चाहिँ हामीले चाहिँ यसरी यहाँ गठन गरियो।
हामी थोरै आज प्रतीकात्मक रूपले सरसफाइ अभियान गर्न लागेको जानकारी गराउँदै हामी सरसफाइ अभियान सुरु गर्न लागेका छौँ।
यो त हाम्रो श्रम संस्कृति अभियान देशव्यापी रूपमा यसलाई चाहिँ विस्तार गर्ने क्रममा हामी आज भद्रपुर आइपुगेका छौँ।
एकजना मात्रै भए पनि म गर्छु। अब मलाई साथ दिएर आउनुहुन्छ भने सबैजनालाई welcome. यो यति राम्रो अभियानमा तपाईँहरू सबैजनाले साथ दिनुहोला भन्न चाहन्छु। यो
गाडी धुनु हुँदो रहेछ स्याम्पू लाएर, यी स्याम्पूको खोस्टाहरू यहीँ फालिराख्नु भएको छ।
फोन आएको?
श्रमदान गर्नुपर्छ, श्रम बिना देश बन्दैन भनेर चाहिँ जुर्मुराउनु भएका श्रमका टोली अर्थात् हाम्रो कमिटीका सम्पूर्ण साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्दै।
तपाईँको त्यो कोखा के अरे कोखाको पानी ल्याएर पानी खुवायो। अहिले त विभिन्न त्यहाँ वाद विवाद भइरहेछ। त्यो जुन अभियान गर्नुभयो उहाँले चाहिँ के अरे त्यसले गर्दाखेरि यो गाउँमा, यो देशमा होइन, यो संसारमै उहाँले चाहिँ एउटा स्थापना गर्नुभयो क्या, श्रमको स्थापना गर्नुभयो। र हर्क साम्पाङलाई मात्रै त्यहाँको जस फेरि जानेवाला पनि छैन नि मेरो तर्कमा चाहिँ। त्यहाँको जनतालाई पनि जस छ क्या। जस्तो उहाँहरू अभियानमा आउनुभयो, उहाँहरू अभियानमा नआएको भएदेखि, साथ नदिएको भएदेखि एक्लै त हुँदैन नि।
हुँदैन।
एक्लै बनाउने, आफूले बनाउने सकेको भएदेखि एउटाले गरेर हुने श्रम हुँदै हुँदैन। त्यस कारणले यो महत्त्वपूर्ण कुरा उहाँले गर्नुभयो। त्यसैले हामीले धेरैले मन पराएर झापाबाट दुईचोटि गयो, एकचोटि अगाडि टोली उहाँहरू जानुभएको थियो, त्यो टोलीमा म जानु पाइनँ।
प्रस्तावहरू
हाम्रो हिन्दू मध्याञ्चलको अध्यक्ष हुनुहुन्छ उहाँ। अनि हामी फेरि यायोखाको तर्फबाट पनि यहाँबाट चाहिँ हामी गएका थियौँ तपाईँहरूको त्यो कार्यक्रममा, त्यसो घुमेर आयौँ। त्यस कारणले अब यो अहिले बहिनीले अस्ति भन्नुभयो म 16-17 चोटि गएँ, हेर्नुहोस् दाजु यो जर्सी ल्याएर देखाउनु भयो क्या। वास्तवमा यहाँदेखि धरान आउनु जानु 17 चोटि भनेको त्यसै पनि हिसाब गर्दा कति पैसा खर्च भयो होला, जानु आउनु फेरि त्यो जङ्गलमा गएर बिउ रोप्नु, बिरुवा रोप्नु दुनियाँ छ नि त्यहाँ त, पाइप तान्नु छ, देखिरहेको छौँ हामी।
स्वतन्त्र नागरिक समाज
त्यस कारणले अब यो उहाँको बारेमा हामी धेरै बखान नगरौँ, धेरै बुझ्ने मान्छे आइसकेका छौँ, हामीले बुझि पनि सकेका छौँ। अब नीतिको बारेमा सबैले बयान गरिसक्नुभयो, उहाँहरू त्यही प्रश्न पार्न आउनु भएको हो। अब करिब अलिअलि त हामीले पनि बुझेकै छौँ, त्यसैले हामी हर्क साम्पाङको पक्षमा छौँ। यो देशमा जनता सबै चाहिँ के अरे लाटा सोझा निम्खा जनतालाई चाहिँ राजनीतिक पार्टीहरूले कब्जा गरिरहेछन् भन्नुपर्दाखेरि हेर्नुहोस् सिधै कुरो चाहिँ। त्यस कारणले यो राजनीतिक पार्टीको कब्जाबाट निकाल्नु जनताले बहुत गाह्रो छ हामीलाई। बुझ्ने मान्छेले एकचोटि मान्छे बुझेको छ उनीहरू जानी जानी नजाने हुन्।
प्रस्ताव नम्बर छलफल उतर
यो अभियानले त यहाँ राजनीतिक पार्टीहरूले त यसलाई जसरी भए पनि डाउन गर्नु पाए यसलाई चाहिँ अगाडि बढ्न नदिने नै हो नि त।
गर्ने सम्भावना गर्ने सम्भावना भयो।
त्यो त तपाईँको हर्क साम्पाङले त विभिन्न अब हामीले देखिरहेको छौँ। हाम्रो पनि अहिले सडक गठन गरिने चाहिँ यहाँ विभिन्न अवरोध पुर्याउने, विभिन्न चाहिँ मान्छेलाई चाहिँ यसलाई चाहिँ बाधा पुर्याउने, यसले अगाडि बढ्न नदिने मान्छेहरू निश्चित रूपमा निस्किन्छन्।
प्रस्ताव नम्बर 2 चाहिँ पनि आजको कार्यक्रम
किनभने राजनीतिक पार्टीहरूको राज्य छ यिनीहरूको आफ्नो हालिमुहाली छ, हामी त त्यसलाई विरोध गर्छौँ, गलत कामको त विरोध गर्नुपर्छ भन्ने कुरो भएको हुनाले अब त्यो भयो। आज हामीले यो यहाँहरू आउनुभयो, यो कार्यक्रममा सहभागिता हामी पनि भयौँ।
प्रस्ताव नम्बर 2 नदिनुदेखि केही आयो भने हाल्ने प्रस्ताव नम्बर 3
अब जति हामीले बुझेको छौँ, तर के हो भने यो देशमा अब अझै पनि यो देशमा यसरी नागरिक बेचेर खाने, भ्रष्टाचार गरेर देश बेचेर चाहिँ पैसा विदेशमा लगेर जाने हो भनेदेखि अब 10-20 वर्षमा हामी यहाँ बस्नु सकिँदैन, अथवा हामी यहाँबाट जाने लखेटिन्छौँ।
यहाँ चाहिँ प्रस्ताव नम्बर 1 मा छलफल गर्दा बहस गर्दा
यो देशको स्थिति पनि छैन, बस्ने स्थिति पनि छैन, यहाँको नागरिकले चाहिँ आफ्नो म नागरिक भन्ने भिन्ने हैसियतै नहुने अवस्था आइसकेको छ।
अलिक तल युगलाई आउनु पर्छ कि।
त्यस कारणले हामी तपाईँले चाहिँ समयमा, हामी त बुढो मान्छे, म त 74 वर्ष, उहाँ 85-84 पुग्नुभएको छ अघि, हामी अब एकैछिन काम त हामी सँगै एउटै ठाउँमा गरेर आएको हौँ, दुई चारजना भोको नै छौँ अघि। तर के हो त भन्दाखेरि हामीले देखेको कुरो पनि वास्तवमा अब चाहिँ के अरे हाम्रा छोरा नातिहरूले यहाँ बस्न सक्दैन, यस्तै नै हो भनेदेखि यी राजनीतिक पार्टीहरूको यो चालले अहिले त अलिकति त केही खुलेर आयो नि, के रहेछन् त भन्दाखेरि नागरिक बेचेर खाने, अनिखेर चाहिँ चोरी डकाइती भन्दा पनि महँगो किसिमले चाहिँ कमिसन खाएर चाहिँ के अरे कमिसन खाएर चाहिँ तपाईँको मान्छेलाई देशलाई काठ बनाए। त्यसले गर्दाखेरि हामी निन्द्रा लाग्दैन नि, सम्झिँदाखेरि निन्द्रा लाग्छ। यहाँ जनता मरिरहेछन्, खोलाले बगाएको छन्, बाढीले लगेको छन्, पुलमा तर्नु नपाएर चाहिँ तुइनमा झुन्डिएर पार रहिरहेछन्। तर नेताहरू चाहिँ ठुलो ठुलो गाडी चढिरहेछन्। हिजोसम्म चप्पल लाएर हिँड्नु नपाउने मान्छेहरू दरबार जस्तो घरहरू बनाएर देखाउँदाखेरि मान्छेको मन रुँदैन। जनयुद्ध भनेर थालिएको चाहिँ अभियान कहाँ पुग्यो त? खोइ नेताहरूको चाहिँ त्यस्तो भयो, जनताहरू कहाँ छन् त? यो भएन। त्यस कारणले यो व्यवस्था नै, व्यवस्थामा परिवर्तन, मान्छे व्यवस्था राम्रो पनि मान्छे राम्रो भएन। संसारमा चलेको व्यवस्था मध्येमा यो पनि एउटा व्यवस्था त हो नि, गणतन्त्र। एकछिन यसरी चाहिँ के अरे उनीहरूको मन खोली गरेर जनताको हक अधिकारलाई कुल्चेर उनीहरूले चाहिँ जुन किसिमको राजनीतिक पार्टीहरूले हालीमुहाली गरिरहेछ, यो विषय चाहिँ हामी तपाईँले नै अब तपाईँहरू जस्तो अग्रज व्यक्तित्व, युवा व्यक्तित्वहरू अगाडि बढ्नु हो भनेदेखि मात्रै अब देश नेपाल भन्ने रहला, हाम्रा छोरा नातिहरूले यहाँ केही गर्लान् खालान् भन्ने ठाउँ रहला, नत्र भनेदेखि हाम्रो स्थान छैन अब निश्चित रूपमा। किनभनेदेखि अहिले एउटा आउँछ, आयो नि माओवादीले के गर्छ भनेर आयो, केही गरेन। त्यसपछि एउटा चाहिँ के अरे अर्को पार्टी आयो, त्यो पनि केही गरेन। त्यसपछि लास्टमा आएर हिजो स्वतन्त्र पार्टी, स्वतन्त्र भन्ने पार्टी हुन्छ, स्वतन्त्र पार्टी खोलेर 20 जना सभासद भयो, त्यो कहाँ रहेछ त? खोइ त्यो मान्छेहरू कस्ता छन् सभापतिहरू? देखियो नि त, सुनियो नि। त्यत्रो जनताको पैसा ठगेर खाने कतिसम्म हिम्मत भएको यिनीहरूलाई। सहकारीको पैसा त्यसरी खाने, गरिबको खुन पसिना हो त्यो। देश विदेशमा गएर चाहिँ के अरे काँक्रा बेचेर, हलो जोतेर, दाउरा काटेर जम्मा गरेको पैसाहरू खाँदाखेरि ढुक्क मजाले मस्त गरिरहेका छन्। त्यस कारणले हामीलाई यो राज्यको यो व्यवस्थाले हामीले यसरी धक्का दिएको छ। यो विषयमा हामी तपाईँ एकजुट भएर जाउँ। हामी सबै एक भएनौँ भनेदेखि फेरि हामी सक्दैनौँ। यो पाँचवटा औँली यसो भयो भने एउटा पिटिको भयो भने त अर्को भाग्छ, तर मुठी पारेर जाउँ न। किनभनेदेखि अघि भन्नुभयो हामी सुरु एउटा नगरपालिका भद्रपुरबाट सुरु गरौँ, धरानबाट सुरु भयो, अब भद्रपुर आउँछ, भोलि जाने के अरे बिर्तामोड जाला, पर्सि जाने के अरे मेचीमा जाला, यसरी हुँदै हुँदै जान्छ। तर हामी सक्रियता हुनुपर्छ। हामी सक्रियता भएन भने फेरि हुँदैन। किनभने जनता, सोझा सादा जनतालाई चाहिँ पार्टीहरूले कब्जा गरेको छन्, यसरी च्याप्प समाइरहेछन्। त्यस कारणले यो छ। अब यो कार्यक्रम मैले चाहिँ भन्ने कुरा मेरो चाहिँ अब बहिनीलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। मैले सोचिरहेको थिएँ पटक पटक जाँदै हुनुहुन्छ, अब तपाईँ कहिले यहाँ कार्यक्रम ल्याउनुहुन्छ भनेर म कहिलेकाहीँ प्रश्न पनि गर्थेँ कि अब अहिले ल्याउनु भएछ, खुसी लाग्यो।
अध्यक्ष उपाध्यक्ष लेखेर नाम
हामी 2-4 दिन भयो भने कति बाँकिन्छ यो हेर्नु पाइन्छ नि त।
समूहमा होइन अध्यक्ष होइन उपाध्यक्ष भन्ने सचिवले चाहिँ अस्थायी कमिटी
2-4 वर्ष भयो भने हामी नगरौँला, नसकौँला, तर सकेसम्म गरिन्छ। हेरौँ हाम्रा आउने पिँढीहरूलाई चाहिँ केही भइहाल्छ कि भन्ने चाहिँ विचारले हामी पनि आएको हौँ।
र यो कमिटीमा छलफल गर्दा
त्यस कारणले हामी सबै मिलेर एउटा समिति बनाऊँ, उहाँहरूबाट पनि माथिबाट सहयोगै छ अघि, त्यही नै मेरो चाहिँ भनाइ हो।
आज केही विषयमा
अब धेरै भन्दाखेरि फेरि सबैको समय पनि चाहिन्छ होइन, अब टाइम पनि नहोला, अरू कुराहरू भनिरहनु पर्दाखेरि अब विभिन्न पार्टीहरू विभिन्न राजनीतिक दलहरू पनि आइएको छ, आएको होलान्, तर अब राजनीतिक पार्टीहरू चाहिँ धेरै जनता।
यो संस्थामा धरानको अध्यक्षतामा अध्यक्षतामा।
त्यस कारणले गर्दाखेरि आज यस कार्यक्रममा उपस्थित हुनका लागि निम्तो दिएर भनौँ यसो चाहिँ साथीभाइबाट सूचना पाएर म पनि यहाँ चाहिँ उपस्थित भएको हुँ। खासै कुरोमा चाहिँ साथीभाइहरूसँग चाहिँ गरेर गर्दाखेरि साथीभाइको उसले गर्दा म यहाँ आउँदाखेरि यो कार्यक्रममा चाहिँ समावेश हुने मौका पाइयो र यहाँ समावेश भइयो। र समावेश हुँदाहुँदै आज मलाई यस कार्यक्रमको अध्यक्षता राखिदिनु भएकामा चाहिँ कार्यक्रम सञ्चालकज्यूहरूलाई चाहिँ धेरै धेरै मेरो तर्फबाट धन्यवाद। र अन्य कुरो, यी सब कार्यक्रमहरू चाहिँ आज सुरुवात भयो, आज यसका गठन भयो, आजका यहाँ सदस्य अध्यक्षहरू पनि यहाँ चुनिए, सम्पूर्ण कुरो चाहिँ यहाँ भइरहेछ। र यो भएको कुरोमा चाहिँ जस्तो गरिकन आज चाहिँ हामी हर्ष उल्लासको साथ चाहिँ हामीले चाहिँ यसरी यहाँ गठन गरियो, हामी उपस्थित भइयो, हामीले यो कामको सुरुवात गर्न थालियो। तर पछिसम्मको लागि निरन्तर चाहिँ हामीले चाहिँ यो कामहरूलाई चाहिँ अगाडि बढाउँदै लैजाउँ। यसलाई चाहिँ नि राम्रोसँग चाहिँ नि सुचारू रूपले कहिले पनि यसलाई चाहिँ त्रुटि रहित बनाएर चाहिँ यी कार्यक्रमलाई अगाडि बढाउँ र भन्ने कुरोहरूमा चाहिँ यो भन्दै मेरो दुई शब्द यहीँ नै समापन गर्दछु र साथै आजको बैठक पनि यहीँ नै समापन गर्दछु। जय।
दर्शकवृन्द, धेरै धेरै स्वागत छ तपाईँलाई डाफे अनलाइन मिडियामा। म यतिखेर आइपुगेको छु पूर्वी झापा जिल्लामा, झापा जिल्लाको भद्रपुर नगरपालिका वार्ड नम्बर 8मा छु। यतिखेर देख्न सक्नुहुन्छ, यतिखेर आज चाहिँ यहाँनिर स्वतन्त्र नागरिक समाज भद्रपुर नगरपालिका नगर समिति झापाको चाहिँ गठन भइसकेको छ र आज गठन भए बित्तिकै
उपस्थित आदरणीय जनसमुदाय, आज हामीले स्वतन्त्र नागरिक समाजको भद्रपुर गठन गरेका छौँ। आज हामीले भद्रपुरको विकासका निमित्त वास्तवमा श्रम गरेर जनताले योगदान दिँदा मात्र नगर बन्छ भन्ने हाम्रो अभिप्रायले आज गठन भएसँगै हामी सरसफाइ अभियानको रूपमा आजबाटै थोरै भए पनि कम्तीमा प्रतीकात्मक रूपले अब हामी
आउनु सरसफाइ अलिक माथि लानु न माइक।
लाग्यौँ भन्ने कुराको प्रतीकात्मक सन्देश दिनको लागि आज हामी उपस्थित भएका छौँ। र यहाँहरू जो हाम्रो नजिक सुनिरहनुहुने आदरणीय गाउँवासी, हाम्रो आदरणीय दाईहरू, दिदीहरू, यहाँहरू पनि समावेश हुन सक्नुहुन्छ।
ल सबै यता आउनु, ल यता आउनु, सब यता आउनु।
हामी थोरै आज प्रतीकात्मक रूपले सरसफाइ अभियान गर्न लागेको जानकारी गराउँदै हामी सरसफाइ अभियान सुरु गर्न लागेका छौँ। हस्त धन्यवाद।
कहाँ गर्दैछ?
हामी आज यही चोकबाट, नमुना चोकबाट एसपी मोडसम्म सरसफाइ अभियान गर्नेछौँ भन्दै सरसफाइ अभियान सुरु भएको कुरा यहाँहरू सामुन्ने जानकारी गराउँछु। हस्त धन्यवाद।
ल
यसरी चाहिँ स्वतन्त्र नागरिक समाज भद्रपुर नगर समितिको चाहिँ सरसफाइ अभियान सुरु भइसकेको छ।
यहाँबाट ऊपर जान्छ हामी।
सर नमस्कार। हजुर, आज चाहिँ विधिवत रूपमा स्वतन्त्र नागरिक समाज चाहिँ गठन भइसकेको छ भद्रपुर नगरपालिकामा, होइन?
नमस्कार। हजुर
आज तपाईँ नवनियुक्त अध्यक्ष पनि हुनुहुन्छ।
हजुर,
अब यो स्वतन्त्र नागरिक समाजको चाहिँ नीति कार्यक्रम कसरी अगाडि बढ्छ?
हस्त धन्यवाद। सबभन्दा पहिला त आज हामी नगरबाट केही बुद्धिजीवीहरू, अभिभावकहरूको भेलाले चाहिँ आज 9 सदस्य भद्रपुरको एउटा स्वतन्त्र नागरिक समाजको नाममा एउटा समिति गठन भएका छौँ, जसको उद्देश्य वास्तवमा नगर या समाज या देश चाहिँ श्रमदान र जनताको योगदानबाट मात्र देश बन्छ भन्ने अभिप्रायले हामी आजको कार्यक्रम एउटा प्रतीकात्मक रूपले सुरु गर्न लागेका छौँ। र आगामी प्रत्येक शनिबार यसरी नै विभिन्न खाले कार्यक्रमहरू भ्रष्टाचार जस्ता कुराहरूको विरुद्धमा, विसङ्गतिका विरुद्धमा र सरसफाइ र सुधारका अभियानको रूपमा हामी सबैजना ऐक्यबद्धता हुनको लागि म अनुरोध गर्दै म यहाँहरूले जुन एउटा जिम्मेवारी दिनुभएको छ, जिम्मेवारीप्रति हार्दिक नमन गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनमा यहाँहरूको भावनाको काहीँ चोट पुर्याउँदिनँ भन्ने कुराको यहाँहरू सामुन्ने म प्रतिबद्धता समेत जाहेर गर्दछु। धन्यवाद।
हुन्छ, यसरी उहाँ हुनुहुन्छ नवनियुक्त स्वतन्त्र नागरिक समाज भद्रपुर झापाका नवनियुक्त अध्यक्ष दीपक तिमिल्सिना। यसरी चाहिँ विधिवत रूपमा आज चाहिँ सरसफाइ अभियान सुरु भइसकेको छ। म यता जोडिन चाहन्छु इटेरी स्वतन्त्र नागरिक समाज इटेरीका अध्यक्षज्यूसँग। सर नमस्कार। हजुर, आज इटेरीबाट
नमस्कार हजुर।
हामी श्रमदान अभियानमा जोडिएका छौँ।
यस्ता तातो घामका बावजुद पनि यहाँ आइराख्नु भएको छ, यहाँ आउनुको मुख्य कारण के होला भनिदिनुहोस्।
यहाँहरू सामुन्ने चाहिँ श्रमदान अभियानमा
यो त हाम्रो श्रम संस्कृति अभियान देशव्यापी रूपमा यसलाई चाहिँ विस्तार गर्ने क्रममा हामी आज भद्रपुर आइपुगेका छौँ र अहिले भर्खरै पनि भद्रपुरको यो वार्ड नम्बर 8मा हामीले बसेर एउटा स्वतन्त्र नागरिक समाज भद्रपुर चाहिँ गठन गरेका छौँ र साथमा अहिले त्यो गठन पश्चात चाहिँ हामी यो साङ्केतिक रूपमा यो सरसफाइ अभियान पनि गर्दैछौँ। अब यो देशव्यापी रूपमा सबैतिरबाट यो अभियान, श्रमदानको अभियान, श्रम संस्कृति अभियान फैलाइनेछ।
स्वतन्त्र नागरिक समाजले देशव्यापी रूपमा चाहिँ फैलिएर जाँदा यसले गर्ने के के काम हुन्छ, काम र कर्तव्य के होला?
र खास गरी त हाम्रो देशलाई समृद्ध बनाउने नै हो यसको उद्देश्य। त समृद्ध बनाउने भनेर त हामीले मात्रै भने होइन, होइन, धेरै राजनीतिक पार्टीहरूले भने, नेताहरूले पनि भने समृद्ध बनेन, त्यसको विश्लेषण कसैले गरेनन्। तर हामीले चाहिँ ठोस रूपमा ग्राउन्ड रियालिटीलाई हेरेर के निष्कर्षमा पुग्यौँ भने यो देशको आन्तरिक उत्पादन बढेन। त्यो किन बढेन भन्दा दुई तिनवटा कारण छ। एक त हाम्रो देशको जनताहरूलाई श्रम गर्न कसैले पनि प्रोत्साहित गर्दै गरेन। माटोलाई छुनुपर्छ, धरतीलाई छुनुपर्छ, प्रकृतिलाई छुनुपर्छ, यहाँबाट उत्पादन गर्नुपर्छ। यो जुन देशमा आफ्नो आन्तरिक उत्पादन बढी छ त्यो देश नै समृद्ध हुने हो। अर्काको देशबाट चाहिँ सामान किनेर ल्याएर त्यो देश कहिले पनि समृद्ध हुँदैन भन्ने कुरा हो। अर्को कुरा के पनि हो भन्दाखेरि हामी चाहिँ यसरी श्रमदानलाई साथसाथमा लिँदा लिँदै भ्रष्टाचार, व्यतिथि, विसङ्गति, अनियमितता विरुद्ध पनि लड्छौँ। त्यो कहाँनिर भइरहेको छ सबभन्दा ठुलो तपाईँलाई थाहा छ? त्यो सबभन्दा ठुलो कहाँ भइरहेको छ भन्दाखेरि यो देशको कुनै पनि उत्पादनहरूलाई बन्द गरिदिने षड्यन्त्र भएको छ र दलालहरूले यो देशलाई चलाएको छ। अनि विदेशीहरूलेबाट पैसा लिएर उनीहरूको उत्पादन किन्न बाध्य बनाएको छ हाम्रो देशको जनतालाई। किन उत्पादन गर्न दिँदैनन् त भन्दाखेरि ती नेताहरू जो माथि पुग्छन् उनीहरूले पार्टी चलाउने, अनि उनीहरूले के अरे चाहिँ निर्वाचन लड्ने, ठुलो ठुलो गगनचुम्बी महलहरू बनाउने, दरबारहरू बनाउने, कहाँबाट पैसा आउँछ भन्दाखेरि विदेशी, भारत, के अरे चाहिँ चाइना भनौँ, अरू विभिन्न देशहरूबाट उनीहरूले पैसा लिन्छन्। त्यस बापतमा के गर्छन् भन्दाखेरि यहाँ स्वदेशमा कुनै पनि वस्तुहरू उत्पादन गर्ने वातावरण सिर्जना गर्दैनन्, अप्ठ्याराहरू सिर्जना गरिदिन्छन्। त्यो भएपछि के हुन्छ भन्दाखेरि उनीहरूले सामान बेच्न पायो, सामान बेचे बापत ती हाम्रा दलालहरूले कमिसन पाए। त त्यो स्थितिलाई चिर्न लागि अब हामी जनताकै लेभलबाट यो उत्पादनलाई श्रमसँग जोडेर देशलाई समृद्ध बनाउने अभियानमा लागेको। त्यसैले यसलाई विषयलाई जति हल्का रूपले हेरिन्छ त्यति हल्का जस्तो लाग्छ, तर त्यो त्यति हल्का होइन। यो कुनै पनि देश समृद्ध हुनुमा यो श्रमको कति के अरे भूमिका छ भन्ने कुरा चाहिँ देखिन्छ। त्यो निष्कर्षमा हामी पुग्यौँ अनि हामी ग्राउन्डमा आयौँ, धरतीमा आयौँ, माटो ढोक्न थाल्यौँ, माटोमा आएर मिसिन थाल्यौँ। अब यहाँ उत्पादन गर्ने र सबै कुरा यहीँ उत्पादन गरेर आत्मनिर्भर हुने क्रममा हामी जान्छौँ। आत्मनिर्भरबाट पछाडि हामी फेरि यसलाई निर्यात गर्ने, व्यापार गर्ने र आफ्नो देशको निम्ति आय आर्जन गर्ने चरणमा हामी जान्छौँ। त्यो चरणबद्ध रूपमा जान्छौँ। त्यही कुरा।
हुन्छ हुन्छ सर।
हस्, धन्यवाद।
यसरी आज चाहिँ म छु झापामा, तपाईँ हेरिरहनुहुन्छ डफाइ अनलाइन मिडिया। यतिखेर चाहिँ झापामा स्वतन्त्र नागरिक समाज गठन हुने बित्तिकै अहिले द्रुत गतिमा चाहिँ श्रम अभियानमा जोडिसक्नु भएको छ, देख्न सक्नुहुन्छ। यसरी सबैजना आज पर्याप्त मान्छे मात्र मान्छेमा नभए तापनि यसो जोडिने कार्यक्रममा चाहिँ हुनुहुन्छ। यसरी सुरु भइसकेको अवस्था छ।
राखिदिनु हुनका लागि पनि हामी स्वतन्त्र नागरिक तर्फबाट हार्दिक अनुरोध गर्दछौँ।
यसरी गरिसक्नु भएको। हेलो नाना, नमस्ते।
ए नमस्ते भाइ, नमस्ते।
के गरिराख्नु भएको छ यो?
यही आज आफ्नै ठाउँमा फोहोरहरू उठाइराखेको छौँ। सधैँ चाहिँ धरानमा गएर उठाइन्थ्यो भने आज चाहिँ आफ्नै ठाउँमा होइन, एकदमै रमाइलो भइरहेको छ।
आज यो जुन स्वतन्त्र नागरिक समाज भद्रपुर नगर समिति गठन भयो नि, यसमा चाहिँ के छ भनाइ तपाईँको?
हजुर हजुर। यसमा त के भन्नु र, अब आफैले आयोजना गरेर गरेको हो होइन, एकदमै खुसी छु। अब यो समाजले चाहिँ अब ठाउँ ठाउँमा गएर चाहिँ अब जनतालाई सचेतना फैलाउने होइन, यसरी नै अब श्रम गरेरै म देश बन्ने रहेछ, श्रम गरेर खानुपर्छ भनेर चाहिँ अब उत्पादनमा जोड्ने कोसिस गर्छ अब यो स्वतन्त्र सामाजिक अभियानले चाहिँ।
जुन आज के अरे गठन भयो यो स्वतन्त्र नागरिक समाज, यसले कतिको एक्टिभ भएर काम गर्नेमा विश्वस्त हुनुहुन्छ तपाईँ?
हजुर।
अब एक्टिभ त हुनैपर्छ होइन, म एकजना मात्रै भए पनि म गर्छु। अब मलाई साथ दिएर आउनुहुन्छ भने सबैजनालाई welcome. यो यति राम्रो अभियानमा तपाईँहरू सबैजनाले साथ दिनुहोला भन्न चाहन्छु। यो भद्रपुरमा रहनुहुने राजनीतिक दलका मान्छेहरूदेखि लिएर होइन, सामाजिक सङ्घ संस्थाहरूलाई पनि म अनुरोध गर्दछु। यो अभियानमा चाहिँ सबैले तेरो मेरो नभनिकन, यो चाहिँ अब स्वतन्त्र भएको हुनाले, यो कुनै पनि पार्टी नभएको हुनाले गर्दाखेरि चाहिँ सबैजनाले चाहिँ मिलेर यसलाई चाहिँ यो अभियानलाई, यो स्वतन्त्र नागरिकले थालेको यो श्रम अभियानलाई चाहिँ साथ दिनुहोला भन्न चाहन्छु।
तपाईँले अहिले पार्टी कुनै पनि पार्टीमा नरहेको भन्दा भन्दै पनि कतिपय पार्टीले चाहिँ यो हाम्रो विरुद्ध जन्मिएको स्वतन्त्र नागरिक समाज भन्ने चाहिँ एउटा ऊ पनि भ्रम पनि छरिरहेछ नि।
त्यो त यस्तो हुन्छ नि त, अहिलेसम्म राजनीतिक दलहरू त धेरै वर्षदेखि हेर्दै आएको छौँ नि त होइन। अनि उहाँहरूले चाहिँ खालि जनतालाई झुकाएर खाने मात्रै काम गरिराख्नु भएको रहेछ। यसो अलिकति विकास गरे जस्तो गर्ने, अनि जनतालाई चाहिँ जहिले पनि विदेशतिर होइन, जनतालाई श्रममा नजोडिदिएर जनतालाई चाहिँ जहिले पनि विदेशीकै भूमिमा चाहिँ गएर काम गर्नुपर्ने बाध्य बनाएको रहेछन्। अनि हाम्रो सरकारले भनौँ न, नेताहरूले चाहिँ विदेशबाट ऋण ल्याउँदै नेपाली जनतालाई चाहिँ ऋण बोकाउने काम मात्रै गरिराखे र यो श्रम गरेर खानुपर्छ भन्ने चाहिँ कहिले सिकाएन होइन। तर त्यसैको विरुद्धमा अब चाहिँ स्वतन्त्र नागरिक चाहिँ जिल्ला जिल्लामा, टोल टोलमा, वडा वडामा चाहिँ अब गठन हुनुपर्छ भन्छु म चाहिँ। किनभने अब नेपाली जनताहरू त एकदमै बुझ्ने भइसक्यो नि त अहिले त, पहिला जस्तो छैन। अब चाहिँ हामीले काम गरेर खानुपर्छ भन्ने पनि कतिलाई लागेको छ। अहिले हेर्नुहोस्, अब अहिलेको यो एसएलसी एसईको रिजल्टबाटै पनि थाहा हुन्छ नि त, हामीले कतिको चाहिँ नेपाली जनतालाई शिक्षा दिएछौँ त भन्ने त अहिलेको एसई रिजल्टबाट पनि थाहा भइरहेको छ नि त होइन। त्यो चाहिँ के भन्नुहुन्छ भने अब त्यो नपढ्ने विद्यार्थीहरूलाई त हामीले श्रममा जोडिदिएर होइन, उनीहरूले त गरिखाने एउटा बाटो हुन्छ नि त, त्यस्तोहरूको शिक्षा पनि हामीले दिनुपर्छ। र यो धेरै किताबहरू बोकाएर विद्यार्थीहरूलाई भार भयो क्या धेरै। अब यो किताबहरू चाहिँ 4-5वटा पढाइ हुने, अनि चाहिँ यो कृषिमा नै जोड दिनुपर्छ भन्छु म चाहिँ।
हुन्छ हुन्छ। यसरी आज चाहिँ स्वतन्त्र नागरिक समाजहरू यसरी निकै जोडिनु भएको छ।
डस्टबिन नराख्नु है, यहाँ डस्टबिन
यहाँ हेर्नु, यहीँ छ डस्टबिन, यहाँ वरिपरि थोरै छैन फोहोर। खोइ त अब हुँदैन, यसरी त भएन नि। अनि फोहोरी चाहिँ यो उहरू नै हुन्छ, नानी बाबाले त त्यो पनि अगाडि नदिनु नि।
यसरी जोडिनु भएको छ।
यो तपाईँहरू यी गाडी धुनु हुँदा स्याम्पू लाएर यी स्याम्पूको खोस्टाहरू यहीँ फालिराख्नु भएको छ।
फोन आएको?
फोन फुट्न आँट्यो त ततिएर नि। ए दुरै, अब त्यो फोहोर त्यहाँ फाल्ने होइन नि यहाँ।
यसरी सबैजना यसरी लागिराख्नु भएको छ। म यसो बसेर कुरा गर्नेछु यसरी। सर नमस्कार हजुर।
सेवा।
यो अहिले तपाईँहरूको झापा भद्रपुर नगरपालिकामा स्वतन्त्र नागरिक समाज भन्ने एउटा चाहिँ साङ्गठनिक संस्था गठन भएको छ, यसलाई कसरी लिइराख्नु भएको छ तपाईँले?
यस कार्यक्रमलाई लाइभ या त पछि हेरिरहनुभएका सम्पूर्ण यस नगर या पुरा देशवासी जो पनि जसले पनि हेरिराख्नु भएको छ उहाँलाई सर्वप्रथम म सेवा भन्न चाहन्छु। म एउटा किराँत मुन्दुम अध्ययन केन्द्र झापा जिल्लाको अध्यक्षको तर्फबाट पनि म हजुरहरूलाई सेवा भन्न चाहन्छु। र अहिले म यो नागरिक र समाजमा जोडिएर सर्वप्रथम यस नगरलाई या यो हाम्रो गाउँलाई या टोललाई एउटा स्वच्छ बनाऊँ, वातावरण स्वच्छ होस् भन्ने एउटा अभियानमा लागिरहँदा म सम्पूर्णमा के भन्न चाहन्छु भने, के आह्वान गर्न चाहन्छु भने, हाम्रो समाज चाहिँ यो साफसफाइ बडा नै सर्वप्रथम हाम्रो पहिलो श्रेणी चाहिँ साफसफाइ नै हो भन्ने कुरोलाई म हजुरसम्म जानकारी गराउन चाहन्छु। किनभने साफसफाइ ठाउँ नगर टोल भने नै हामी अगाडि बढ्न स्वच्छ तरिकाले सक्छौँ। एउटा हामी स्वास्थ्य भयौँ भने हामी हर कुरो गर्न सक्छौँ भन्ने एउटा मेरो चाहिँ आफ्नो व्यक्तिगत सोचाइ छ। त्यस कारणले सम्पूर्ण नगरवासीहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने हामीले आफ्नो नगर या गाउँ टोल या आफू बसेको एरिया भन्दा अलिकति अगाडि दायरामा लिएर साफसफाइ अभियानमा चाहिँ हामी सक्रिय रूपमा लागौँ। हामीले जबसम्म आफ्नो एरियालाई साफसफाइ राख्न सक्दैनौँ भनेदेखि हामी एउटा नगरवासीले जो गर्नुपर्ने कर्तव्य चाहिँ हामीले पुरा गरिरहेको छैनौँ है भन्ने खालको म पनि एउटा सोच्छु म आफ्नो तर्फबाट। त्यस कारणले गर्दा म सम्पूर्णमा के आह्वान गर्न चाहन्छु भने आफ्नो एरियालाई चाहिँ साफसफाइ बनाऊँ र यसै गरेर अरूलाई पनि आफू पहिला बनौँ र अरूलाई पनि यसो गरौँ है भन्ने एउटा सन्देश सबैलाई दिउँ। जबसम्म हामी स्वास्थ्य हुँदैन तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ भन्ने कुरोलाई चाहिँ हामीले बुझौँ भन्ने म हजुरहरूलाई आह्वान गर्छु। साथै त्यही कुरोलाई लिएर चाहिँ अहिले हामी यो नमुना टोलदेखि एसपी मोडसम्म साफसफाइ अभियानमा लागिरहेको कुरा म जानकारी गराउँदै हजुरहरूलाई पनि यस अभियानमा लाग्नुहोस्, जुडौँ र आफ्नो नगरलाई स्वच्छ बनाऊँ भन्ने म अनुरोध गर्दछु।
हुन्छ, यसरी उहाँ हुनुहुन्थ्यो उपाध्यक्ष होइन सर?
धन्यवाद। हजुर, यो संस्थाको उपाध्यक्ष।
उपाध्यक्ष, स्वतन्त्र नागरिक समाज भद्रपुरका उपाध्यक्ष रमेश राईजी हुनुहुन्थ्यो। र अहिले यो चाहिँ एसपी मोड नमुना टोलबाट एसपी मोडसम्म चाहिँ सरसफाइ गर्ने अभियानमा जुटेर आइसक्नु भएको छ। अहिले बरपिपलको फेदतिर हुनुहुन्छ।
स्वतन्त्र नागरिक समाज गठन गरेर आजबाटै थोरै भए पनि प्रतीकात्मक रूपमा सरसफाइ अभियान सुरु गरेर हाम्रो कार्यक्रम र हाम्रो उद्देश्यको बारेमा जानकारी गराउन सफल भएका छौँ। हामीले वास्तवमा हामीबाटै हाम्रो ठाउँ सुधार गर्न सकिन्छ। हामी हाम्रो नैतिकताभित्र पर्छ। हामी आफै सुध्रियौँ भने अरूलाई पनि सुध्रिन बाध्य बनाउँछौँ। तसर्थ हामी हाम्रो आफ्नो गाउँ टोल समाजमा रहेका विकृति विसङ्गति जन्य कुराहरूको विरोध गर्दै सरसफाइ तथा सुधारात्मक कार्यहरूका लागि सबै जोडिनु हुनको लागि हामी आह्वान गर्दै आजको यस स्वतन्त्र नागरिक समाज भद्रपुर नगरपालिका नगर समितिको आजको पहिलो प्रतीकात्मक रूपले जुन गरिरहेको यो श्रमदान अभियान, यस अभियानमा हामीलाई साथ दिनुहुने आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, जो चाहिँ हाम्रो आमन्त्रणलाई स्वीकार गरी चाहिँ इटहरीबाट पाल्नुभएका छ र उहाँहरूलाई हामी विशेष धन्यवाद दिँदै श्रमदानमा जुट्नुहुने सबैप्रति हामी कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ र यो श्रमदान अभियानको बारेमा थप पुष्टि गर्नको लागि धरानबाट पाल्नुभएका आदरणीय व्यक्तित्व समीर तामाङज्यूलाई म दुई चार कुरा राख्नको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद स्वतन्त्र नागरिक समाज भद्रपुरका अध्यक्ष दीपक तिमिल सेना सरलाई। र आज हामी अत्यन्तै खुसी छौँ। हामी आज पहिलोचोटि गठन गरेको आज पहिलो दिनै हामी के छौँ भन्दाखेरि एउटा शुभ कार्य अर्थात् यो सरसफाइ अभियानबाटै हामीले भद्रपुर नगरपालिकामा सरसफाइ अभियानको श्रमदान गरेर हामीले यो काम सुरु गरिसकेका छौँ र खुसी लागेको छ अत्यन्तै। हामी पनि धरानबाट आयौँ, धेरै कुराहरू गऱ्यौँ र विशेष गरेर म स्मरण गर्न चाहन्छु र यो कुरा म भन्न चाहन्छु, अब यो देश बन्नका लागि अरू कसैले बनाउँदैन, त्यो बनाउने भनेको ऐना अगाडि जो देखिन्छ त्यो व्यक्तिले नै हो देश बनाउने, त्यही व्यक्तिले यो देश बनाउन सम्भव छ भन्ने हाम्रा धरानका नगर प्रमुख श्रमका पिता मेयर हर्क साम्पाङज्यूले भने जस्तै अहिले हामी त्यसैभरि यो अभियान सञ्चालन गरिरहेका छौँ। र यसै क्रममा चाहिँ विशेष गरेर हाम्रा भद्रपुर निवासी हाम्रा धरानको चेली पनि भन्नुपर्छ, हाम्रो समिता राई नाना हुनुहुन्छ यहाँ। उहाँको एउटा चाहिँ नि हामीसँग सम्बन्ध भइरहेको थियो, उहाँहरू आइरहनुहुन्थ्यो, उहाँ आवत जावत गरिरहनु भएको थियो, उहाँले धेरै कुराहरू सिक्नुभयो। त्यस क्रममा हाम्रो चाहिँ नि दीपक तिमिल सिन्हा सरहरू जोडिनु भयो लगायत हुँदै अहिले आएर हाम्रो यो भद्रपुर नगरपालिकामा भएका चाहिँ भ्रष्टाचार, व्यथिति, विसङ्गति, यहाँ भएका अभाव, यहाँ भएका समस्याहरूलाई कसरी चाहिँ जनस्तरबाट हामी आफै लागेर चाहिँ यसको समाधान गर्न सक्छौँ, कसरी सम्बन्धित निकायसम्म खबरदार गर्न सक्छौँ भनेर चाहिँ अब एउटा खबरदार पनि गर्नको लागि एउटा चाहिँ हाम्रो समूह तयारी बनाउनु भएको छ। विशेष हाम्रो चाहिँ नि दीपक सरको संयोजकत्वमा। त्यस कारणले गर्दाखेरि यहाँ रहनुहुने तमाम यो क्षेत्रमा रहनुहुने, यो नगरमा रहनुहुने, भद्रपुरमा रहनुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म मिडिया मार्फत पनि के आह्वान गर्न चाहन्छु भने अब सधैँभरि बोल्नेको समय गएको छ, अब काम गर्नुपर्छ। कामले मात्रै यो देश बन्छ, श्रम गर्नुपर्छ। बिना श्रम यो देशको समृद्धि सम्भव छैन। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबैजना एक भएर जुट्न आवश्यक छ भन्न चाहन्छु र त्यो जुट्नको लागि तपाईँहरूलाई म आह्वान पनि गर्न चाहन्छु। र अब यसरी नै हामीहरू नेपालैभरि देशव्यापी रूपमै यसरी काम गर्ने, हामी चाहे एकजना होस्, चाहे 10 जना होस्, चाहे जतिजना होस्, तर हामी काम गरेर चाहिँ अब चाहिँ हामी चाहिँ भाषणले भन्दा कामद्वारा चाहिँ हामीले सबैको है भलो बनाउनुपर्छ, काम गर्नुपर्छ, विकास गर्नुपर्छ भन्ने उद्देश्य साथ यो हामी 6 दिन पेटको लागि, एक दिन देशको लागि भन्ने मूल नारा छन् भने अब हाम्रो ठाउँ हामी आफै बनाऊ भन्ने उद्देश्यसहित अब यसरी यहाँ पनि सुरु भएको छ। र यहाँ सम्पूर्ण भद्रपुर निवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक शुभकामना, बधाई पनि दिन चाहन्छु। र नवगठित हाम्रो श्रमदान गर्नुपर्छ, श्रम बिना देश बन्दैन भनेर चाहिँ जुर्मुराउनु भएका श्रमका टोली अर्थात् हाम्रो कमिटीका सम्पूर्ण साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्दै म अहिलेलाई भने तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय श्रमदान।
हस्, धन्यवाद। हामीले यो आजको श्रमदान अभियान, आजको हाम्रो सल्लाहकार निर्बहादुर राईज्यू, उहाँबाट चाहिँ उहाँको हामीले उहाँकै अध्यक्षतामा आज श्रमदान गऱ्यौँ अनि हामीले चाहिँ अनुमति गरिरहेका छौँ। उहाँको व्यक्तित्वबाट हामी प्रभावित पनि छौँ र हामी आह्वान गर्छौँ कि भद्रपुर नगरका सम्पूर्ण नगरवासीहरू चाहिँ हामी मिडिया मार्फत आह्वान गर्छौँ कि सबैजना शनिबार शनिबार हामीले समय तोक्नेछौँ, स्थान तोक्नेछौँ र हामी सबै जम्मा भएर नगरका हरेक सरसफाइदेखि लिएर सुधारात्मक कार्यहरूमा जुन श्रमदान गरेर यो देशलाई चाहिँ समुन्नत बनाउन सहयोग गर्नेछौँ भन्ने यहाँ मिडिया मार्फत यहाँहरू पनि जोडिनु हुन अनुरोध गर्दै म यो श्रमदान कार्यक्रम यही समापन भएको घोषणा गरिदिनु हुन आदरणीय दाइ निर्बहादुर राईज्यूलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद छ आजका स्वतन्त्र नागरिक समाजका अध्यक्ष दीपकज्यू, कार्य समितिका पदाधिकारीज्यूहरू। आज हामी भद्रपुर नगरको वडा नम्बर 8बाट एउटा नयाँ कार्यक्रम सुरुवात गरेको हामीले अनुभव भइरहेको छ, जसले गर्दाखेरि आज हामीले स्वतन्त्र नागरिक समाज विभिन्न समस्याहरूलाई समाधान गर्नको लागि अगाडि लिएर आएको छौँ, जसले गर्दाखेरि हामी यो देशका नागरिकहरू बाँच्नु र बचाउनुलाई कसरी बाँच्नु र कसरी बाँच्ने भन्ने विषयमा नै हामी अल्पमतमा परिसकेका छौँ। जनताहरू निराधार भएर बस्नु परेको छ, राज्य निराकार छ, आँखा देख्दैन, नियम कानुन चिन्दैन, बुझ्दैन, सोझा साझा लाटा निमुखाहरूलाई जसलाई जे जस्तो किसिमको मन लाग्छ त्यस्तै किसिमको नियम बनाएर कारवाही गर्ने अवस्था छ। यो सबैको लागि आज हाम्रो स्वतन्त्र नागरिक समाज भन्ने भद्रपुर नगरमा गठन भएको छ र यसको मेन उद्देश्य भनेको यहाँहरूलाई विदितै पनि छ होला कतिलाई, यसले के गर्ने हो भन्दाखेरि यो फोहोर मैला बाटोघाटो बनाउने मात्र एउटा लक्ष्य मात्रै नलिएर यसले विभिन्न कुराहरूको चाहिँ लक्ष्य लिएर आएको छ। यहाँका विकृति विसङ्गतिहरू, यहाँ भएका विभिन्न किसिमको अपराधहरू, भ्रष्टाचारीहरू, यहाँ भएका दुर्व्यसनीहरू, यिनीहरूको बारेमा हामीले निश्चित रूपमा चाहिँ खबरदारी गर्नेछौँ भन्ने कुरा यो नागरिक समाजले त्यो मुद्दा लिएर आज यहाँ स्वतन्त्र नागरिक समाज गठन भएको छ। सम्पूर्ण गाउँ टोलमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले यसलाई साथ सहयोग दिनुहुन्छ भन्ने कुरा हामी आशा र भरोसा राख्दै हाम्रा सम्पूर्ण पाहुनाहरू धरान इटरीबाट खटेर आउनु भएको छ।
यो गठन गर्न सहयोग पुर्याउनु भएको छ र उहाँहरूप्रति आभार व्यक्त गर्दै यो कार्यक्रम हामी सानै छोटै भए पनि अहिले हामी सुरुवात गरेको छौँ। यसमा सम्पूर्ण उपस्थित हुनुहुने कार्य समितिका पदाधिकारीज्यूहरू, अन्य विभिन्न सङ्घ संस्थाबाट आउनुभएका पदाधिकारीज्यूहरू लगायतले आज यो कार्यक्रम सफलतापूर्वक हामीले समापन गरिएको कुरा म यहाँहरूको समक्ष समापन भएको कुरा घोषणा गर्न चाहन्छु। धन्यवाद, सेवा, नमस्कार हजुर।